पढेर ठुलो हाकिम हुनु, सहरमा ठुलो घर बनाउनु, मिठो खानु, राम्रो लगाउनु, चिल्ला गाडीमा चढ्नु, छोराछोरीलाई विदेशमा पढाउनु, हामीलाई पनि उपचार विदेशमै गराउनु, बेला बेला हवाईजहाज चढाउनु, घुमाउनु, बाबुआमाको यस्तो अधिकार मैले घुस नखाइकन कसरी पुर्याउनु? फेरि कस्तो अन्यायको जमाना आयो या के बाबुआमा आशीर्वाद अनि पुगोस् कसरी? त्यसैले घुस खानेलाई गाली गर्नु हुँदैन। घुस खाने हाम्रा धेरै यो देशका असल नागरिकहरू हुन्, मान्नुपर्छ। उहाँहरू त्यो देश भारतले खान्छ भन्छन् के कोही हाम्रा यहाँ सुन्नुहुन्छ नि बाहिर, र नेपाललाई इन्डियाले खान लाग्यो अरे, चिनले नेपाल खान लाग्यो अरे, किन त्यसलाई खाँदैन? खाए हामीले खाने हो। हामी नेपाली हुँदा हुँदै हाम्रो देश अरूलाई खान दिन्छौँ? सिँगै मुखा नअटाए पनि आकार बनाएर पनि खाने हो। बस हाम्रो काम के खानु। उहाँ के खानु? उहाँले मन्त्री पद खानुभयो, उहाँले फलानु पद खानुभयो, उहाँले त्यो खानुभयो, खानु। ए, हामी खान जन्मिया कि? हाम्रो कृष्ण भगवान्को पालादेखि हामीले मुखमा के के देखिन्छ भने थाहा छ। सो हामी कृष्ण भगवान्सँग कम्पिटिसन गर्दैछौँ। उनको मुखमा ब्रह्माण्ड पसेको थियो, हाम्रो भर्खर लाख करोड हजार लाख के के पस्दैछ। अब जोगाउनु पर्ने अवस्था आयो। अब नेताजीको बर्थडेबाट देशको आकारका केक जोगाउँ, नेताबाट देश जोगाउँ, न्यायाधीशबाट कानुन जोगाऊ, वकिलबाट वादी प्रतिवादी जोगाऊ, डाक्टरबाट रोगी जोगाऊ, ड्राइभरबाट यात्रु जोगाऊ, यात्रुबाट बस जोगाऊ। पैसा त मेरो परेको छ नि बस। रक्षक नै सब भक्षक भए, अब सरकारबाट देश जोगाऊ, शिक्षकबाट शिक्षा जोगाऊ, विद्यार्थीबाट स्कुल जोगाऊ। तपाईँ विचार गर्नुहोस्, बाँसको छ धेरै सल्काउला नि कुन्दिनँ। मजदुरबाट उद्योग जोगाऊ, भाषाविदबाट भाषा जोगाऊ,
हो, सही।
व्यापारीबाट उपभोक्ता जोगाऊ, ब्याङ्कबाट ऋणी जोगाऊ, सबैले बन्चरो ताके आफ्नै घुँडामा, सरकारबाट देश जोगाऊ। धनी मानिसहरू आए आफ्नो आत्मसम्मान जोगाऊ। देशमा अब धनी मानिसहरू आए, यस संसारमा मानिसले आफ्नो आत्मसम्मान जोगाऊ। सामर्थ्यवान बलिया आए, निर्दयहरू ज्यान जोगाऊ। परिस्थिति गजब आयो, आफ्नो बुद्धि विवेक जोगाऊ। नेताबाट जनता जोगाऊ, सरकारबाट देश जोगाऊ।
जग्गा।
धन्यवाद। अब यो एउटा छोटो।